रेलमा त चढियो होइन, अब यहाँबाट जाने चाहिँ कतिखेर हो थाहा छैन। अब एकछिनपछि जान्छौँ। अब गएर एउटा रेल आयो है, मालगाडी भन्ने, यसमा मान्छे होइन सामान मात्रै हुन्छ अरे। सेकेन्ड टाइम इन्डिया गेटतिर आएँ, इन्डिया र नेपाल गेटतिर आएको छु। यता छ नेपाल र इन्डिया गेट। अब आज नि के के भयो के के, अब यस्तो छ पारा बन्यो अनि काम बजार चाहिँ यस्तो छ क्या। So hey guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। अनि मेरो चाहिँ तराईको काम बनिसक्यो अनि बनेपछि म खुसी भएर भ्लग बनाउँदैछु। अनि यता मम्मी हुनुहुन्छ, उता दाइको मतलब ठुलोबाको छोरो, यहाँ घन्टाघर। अनि अब हामी जान्छौँ अगाडि। मेरो काम चाहिँ तराईमा आएको बन्यो फाइनली, 5-6 दिन दौडेपछि। यो बजार हो, बजार चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। के के अब यस्तो छ पारा बन्यो अनि काम बजार चाहिँ यस्तो छ क्या। हामी त्यो यहीँबाट गयौँ अनि फेरि यतैबाट घुमेर आयौँ कि बजारमा नै। यो चाहिँ वीरगन्ज बजार सबसे ठुलो यता छ। यो चाहिँ टेन्टिङ पेन्टिङ हुँदैछ। यहाँको बजारहरू नै बवाल बवाल छ क्या। यता कपडाहरू छ टक्क, यता खानेकुराहरू। हामी चाहिँ चोर बजार उता छ। अहिले चाहिँ हामी नास्ता खान जाँदैछौँ। त्यो चाहिँ नास्ता खान आयौँ अनि टेबल खालो उता नास्ता पाक्दैछ। के खाने हो?
के खाने? भुजा पकौडी खाने? के खाने?
खान्न भुजा पकौडी त।
के खाने? लिट्टी खाने?
अँ
कको लिट्टी मिले त? हँ? तू कति खाइबो? लिट्टी त खाने।
मेरो नास्ता आयो। नास्ता खाएर यता मम्मी केरा किन्दै 100 रुपियाँमा एक दर्जन सस्तो पाइन्छ यहाँ सामानहरू चाहिँ मस्त। हामीले चाहिँ यताको काम सकाएर अब फेरि अब इन्डियातिर जाँदै अटोमा चढेर सेकेन्ड टाइम इन्डिया गेटतिर आएँ, इन्डिया र नेपाल गेटतिर आएको छु। यता छ नेपाल र इन्डिया गेट। अब आज नि इन्डियातिरै जान्छु बस्नलाई। इन्डियातिर हल्का हल्का अझै काम छ। नेपालको चाहिँ मेरो पुरै काम सक्यो अनि त्यही भएर अब अगाडि जाँदै हो म र मम्मी अनि दाइ। हजुरहरूलाई के देखाउन चाहेँ भन्दाखेरि आज म जाँदैछु इन्डियाबाट घरतिर भने रेलहरू, अनि रेलमै जाने कुरो छ के अरे, हेरौँ अगाडि के हुन्छ। हामीहरूसँग टिकट छैन, अब अगाडि गएर टिकट पायौँ भने रेलमा जाने होला, नत्र त्यही बस जिप अटो भेन जे पाइन्छ त्यसैमा जाने त होला नि। त्यो बाटोतिर आयौँ होइन, अचल चाहिँ रेल त्यो लाइनबाट चल्न लागेको छ। यहाँ अगाडि रेल छ चाहिँ के भन्छ माथि आयौँ, यहाँ तलबाट रेल जान्छ होइन, टन्नैहरू छ। अब यहाँबाट हामी उता जाँदैछौँ टिकट लिनलाई। 4-5 बजीतिर आउँछ भन्नु भने खान के अरे यहाँको मान्छेहरूले, त्यही भएर टिकट लिएर बस्छौँ। आयो भने ठिकै छ। टन्नै छ क्या रेल, अचल चाहिँ पुरै त्यो लाइनबाट हिँड्ने भएछ क्या। यहाँ एकदम लामो छ यहाँबाट उहाँसम्म। फाइनली गाइस रेलमा त चढियो होइन। अब यहाँबाट जाने चाहिँ कतिखेर हो थाहा छैन। अब एकछिनपछि जान्छौँ। अब गएर म सिटमा बस्छु अनि बाटोमा राम्रो राम्रो भ्यू आए पनि हजुरहरूलाई देखाउँछु। हिँड्यो अनि अब हामी रेलमा बसिसकेको छौँ के अरे, एकैछिनमा पुऱ्याइहाल्छ। यस्तो छ बाहिर भने मस्त। रेलमा चाहिँ म फर्स्ट टाइम भिडियो बनाएर चढेको होइन, एकदम रमाइलो लाग्छ। अब हेरौँ अगाडि के कसो हुन्छ, हजुरहरूलाई पनि देखाउँछु। काँक्रा खानीमा आउनु होला। सुगौली स्टेसनमा हामी झऱ्यौँ। अब यहाँबाट चाहिँ अगाडि अर्कोमा जान्छौँ। यो चाहिँ सुगौली स्टेसन रहेछ हो, त्यहाँ बोर्डमा छ, हेर्न सक्नुहुन्छ। अब यसबाट अगाडि अर्को रेलमा जान्छौँ हामी। यहाँ झरेर अर्को रेललाई कुर्दैछौँ होइन।
यता पुरै खाली छ, उता नि खाली छ। हामी आएको चाहिँ गइसक्यो अनि अर्को त्यहाँ अगाडि छ। अब एकछिनपछि अर्को आउँछ र हामी यता जान्छौँ। अनि हामी रेलमा किन जान लागेको भन्दा घर जान लागेको होइन, म चाहिँ अहिले फुपू कहाँ जान लागेको, इन्डियामा बिहा भएको फुपूको। अनि त्यही भएर फुपू कहाँ जाँदा रेलमा जानुपर्छ। एकपालि आएको बेला सबै घुम्दिउँ भनेर फुपू कहाँ पनि जान लागेको। टक्क यता हो जाने फुपू कहाँ, हामी चाहिँ यताबाट आएको। अब अगाडि फुपू कहाँ जाने हो के अरे, हेरौँ के कसो छ। म नि रेलमा चढ्न पाएँ फुपू कहाँ जाने बहानाले। यहाँ चाहिँ एउटा रेल आयो है, मालगाडी भन्ने। यसमा मान्छे होइन सामान मात्रै हुन्छ अरे। टक्क बसेर रेललाई हेर्दा कति मजा आउने, बवाल फास्ट हिँड्दो रहेछ। लामो पनि कति लामो हो। उतै पुगिसक्यो, अझै भ्याइए छैन। साँच्चै लामो रहेछ यो रेल त। भ्याइयो, यत्रो लामो रहेछ यो रेल त यार, मस्त लामो रहेछ। गयो। हामी चाहिँ अर्को रेलमा चढिसक्यौँ। अब यहाँबाट 1-1.5 घन्टा लाग्छ अगाडि जान। अनि अगाडि जाँदै गर्छौँ के अरे, अनि झरेपछि भेट्ने। घर भेट किन लाग्यौँ। अनि एकैछिन रेल रोके, खै अगाडि के भएर रोके होइन। अब एकछिनमा हिँडेछ अनि हिँडेपछि बल्ल गइन्छ। रेलबाट झरेर पनि अरू गाडीमा जानु छ, रेलले ढिलो गरिदियो के के भएर। अनि अब गाडी पाइन्छ कि नै भन्ने समस्या हुन पो लाग्यो। हामी चाहिँ रेलबाट झरेर अहिले अटोमा जाँदैछौँ। अझै अटोमा जाँदा आधी एक घन्टा जस्तै लाग्ला। अब हेरौँ अगाडि कति लाग्छ, अनि हेरौँ अगाडि के के हुन्छ देखाउने छु के अरे। अहिले चाहिँ हामी इन्डियातिर छौँ। फाइनली फुपूको घर आउन लाग्यौँ होइन। अनि भिडियो पनि लामो भइसक्यो, त्यही भएर आजको भिडियोलाई यतै अन्त्य गरौँ। आजको भ्लग यति नै। आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लागेमा like and subscribe. Thank for watching the video. Bye bye guys.